यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। नमस्कार। आज म सूत्रमा श्रोतान्तर कसरी गर्ने भन्ने सम्बन्धी जानकारी दिन गइराखेको छु। कतिपय कार्यक्रमहरू एलएमबीआईएसमा श्रोतान्तर भएर आएमा सूत्रमा पनि परिवर्तन गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा हामी कसरी श्रोतान्तर गर्नुपर्दछ भनेर चाहिँ यहाँ म जानकारी दिन गइराखेको छु। श्रोतान्तर गर्नु पूर्व केही कुरामा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ, जस्तो कि आधिकारिक तहबाट स्वीकृति प्राप्त भएको कि होइन श्रोतान्तरको लागि। त्यसै गरी एलएमबीआईएसमा श्रोतान्तर भएर कार्यक्रमहरू प्राप्त भएको छ कि छैन, स्रोत कुन स्रोतबाट कुन स्रोतमा चाहिँ श्रोतान्तर भएको हो त्यो कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। श्रोतान्तर गर्नु पूर्वका कार्यक्रमहरूमा खर्च भएको छ कि छैन भन्ने विषय पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी कोलेनिकाले चाहिँ श्रोतान्तर भइसकेपछि उक्त स्रोतमा चाहिँ निकासा भइसकेको छ कि छैन भनेर कोलेनिकाबाट चाहिँ यकिन भएको हुनुपर्दछ। यति कुरालाई ख्याल गरिसकेपछि हामी श्रोतान्तर दुई तरिकाबाट दुई खाले श्रोतान्तर हामी यहाँ पढ्छौँ। जस्तो पुरानो कार्यक्रममा चाहिँ खर्च भइसकेको छैन भने त्यस्तो अवस्थामा कसरी श्रोतान्तर गर्ने र पहिलाको कार्यक्रममा चाहिँ खर्च भइसकेको अवस्थामा नयाँ कार्यक्रम प्रविष्टि गर्नको लागि कसरी श्रोतान्तर गर्ने भन्ने विषय छ। पहिलो केसमा चाहिँ हामी श्रोतान्तर गर्नको लागि खर्च भइ नसकेको अवस्थामा श्रोतान्तर गर्नको लागि हामी यो प्रक्रिया अपनाउँछौँ। सर्वप्रथम त हामी बजेट मेनुमा गएर सशर्त अनुदानको बाँडफाँडमा जान्छौँ र पहिलाको कार्यक्रमलाई चाहिँ शून्य बनाउनु पर्ने हुन्छ। त्यस पछाडि सशर्त अनुदान मेनुमा गएर उक्त कार्यक्रम जुन चाहिँ शून्य बनाएको हो, जुन कार्यक्रम चाहिँ श्रोतान्तर भएको छ, पुरानो कार्यक्रम छ, त्यसलाई पुनः शून्य बनाउने। शून्य बनाउनुको लागि चाहिँ हामी इकाइ दरमा चाहिँ शून्य राखेर चाहिँ बजेट घटाउँछौँ। त्यसै गरेर नयाँ क्रियाकलाप थप गर्नुपर्ने हुन्छ। नयाँ क्रियाकलाप थप गर्नुको लागि हामी पुनः सशर्त अनुदान मेनुमा गएर चाहिँ पुरा नयाँ क्रियाकलाप थप गर्ने र स्रोत थप गर्नुपर्ने हुन्छ। त्यसै गरेर सशर्त अनुदानको बाँडफाँडमा जान्छौँ र बाँडफाँड गरिसकेपछि हामी यसमा चाहिँ गत आर्थिक वर्षमा चाहिँ हामी चौमासिक वाइज रिपोर्टिङ हुन्थ्यो भने अब त्रैमासिक वाइज रिपोर्ट हुने कारणले गर्दा कतिपय रिपोर्टिङमा अलिकति हाम्रो ट्रान्जिसन स्टेज भएको कारणले गर्दा हामीले रकम राख्दा त्रैमासिक रकम राख्दाखेरिमा चौथो त्रैमासिकमा नराखेर तेस्रो त्रैमासिकसम्म राख्यो भने चाहिँ कतिपय अवरोधहरू आउँदैन। सशर्त अनुदान स्वीकृत गर्ने, स्वीकृत गरिसकेपछि बजेट स्वीकृतमा जाने बजेट स्वीकृत गर्ने र अन्तिम अख्तियारी मोड्युलमा गएर चाहिँ अख्तियारी तयार गर्नुपर्ने हुन्छ। यसरी चाहिँ अख्तियारी तयार भइसकेपछि हाम्रो यो खर्च नभइसकेको अवस्थामा चाहिँ नयाँ कार्यक्रम प्रविष्टि गर्ने काम चाहिँ सम्पन्न हुन्छ। त्यस पछाडि श्रोतान्तरको काम चाहिँ टुङ्गिन्छ। भने दोस्रो अवस्था छ, पुरानो क्रियाकलापमा चाहिँ खर्च भइसकेको छ, त्यस्तो अवस्थामा श्रोतान्तर गर्नको लागि अलिकति लामो प्रोसेसमा जानुपर्ने हुन्छ। सुरुमा चाहिँ नयाँ कार्यक्रम प्रविष्टि गर्नुपर्दछ। पुरानो कार्यक्रमलाई नचलाउने, नयाँ कार्यक्रम प्रविष्टि गर्ने, नयाँ कार्यक्रमलाई चाहिँ प्रविष्टि गर्ने, त्यस पछाडि बाँडफाँड गर्ने, त्यस पछाडि स्वीकृत गर्ने, स्वीकृत गरिसकेपछि अख्तियारीसम्म तयार गर्ने, त्यस पश्चात हामी नयाँ स्रोतमा जुन चाहिँ हामीलाई कोलेनिकाबाट निकासा भइसकेको छ त्यो रकम नयाँ स्रोतमा चाहिँ रकम आम्दानी जनाउनु पर्ने हुन्छ। जस्तो ग 13 आन्तरिक अनुदान खातामा चाहिँ आम्दानी जनाउने, वैदेशिक स्रोतको हकमा चाहिँ डेबिट ब्याङ्क क्रेडिट राजस्व भनेर वैदेशिक स्रोत चिनाएर चाहिँ आम्दानी जनाउने, त्यस पछाडि सञ्चित कोष खातामा ट्रान्सफर गर्ने, सञ्चित कोष खातामा आम्दानी जनाएर पुनः खर्च खातामा ट्रान्सफर गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हामी खर्च समायोजन गर्नुपर्ने हुन्छ। खर्च समायोजन गर्नको लागि हामी पुरानो कार्यक्रम जुन बख गरेर खर्च गरेको थियो त्यसलाई क्रेडिटमा राख्नुपर्छ भने नयाँ कार्यक्रमलाई डेबिटमा राखेर कति खर्च भएको छ त्यति खर्च रकम राखेर चाहिँ समायोजन भौचर उठाउनु पर्ने हुन्छ। डेबिट बजेट खर्च नयाँ कार्यक्रम र क्रेडिट बजेट खर्च नै पुरानो कार्यक्रम गरेर त्यसरी चाहिँ समायोजन भौचर उठाउनु पर्ने हुन्छ। त्यो समायोजन भौचर उठाइसकेपछि पुरानो कार्यक्रममा भएको क्रियाकलापमा भएको खर्च चाहिँ नयाँ क्रियाकलापमा सर्छ। यसरी सरिसकेपछि पुनः पुरानो क्रियाकलापलाई चाहिँ अब हामी सशर्त अनुदान मेन्युमा गएर चाहिँ बाँडफाँडमा गएर त्यो पुरानो कार्यक्रमलाई शून्य बनाउन सक्छौँ। त्यस पछाडि चाहिँ सशर्त अनुदानबाट शून्य बनाउने, त्यस पछाडि शून्य बनाइसकेपछि सशर्त अनुदान मेन्युमा गएर शून्य बनाइसकेपछि पुनः सशर्त अनुदानको स्वीकृत गर्नु पर्यो। त्यस पछाडि बजेट स्वीकृतमा जाने, अख्तियारी मोड्युलमा गएर अख्तियारी तयार गर्ने। यति तयार गरिसकेपछि अब हामी जुन निकासा, जुन स्रोतको रकमको आम्दानी जनाएका थियौँ त्यो स्रोत बराबरको रकम चाहिँ पुनः घटाउनु पर्ने हुन्छ। त्यो नघटाएमा चाहिँ डबल आम्दानी देखिने हुन्छ। त्यो भएको कारणले गर्दा पुनः खर्च खाताबाट निकासा फिर्ता गर्दै सञ्चित कोष खातामा आम्दानी जनाउने अथवा ट्रान्सफर घटाउने, त्यस पछाडि आम्दानी घटाउने, त्यस पछाडि पुनः गए 3 आन्तरिक अनुदान खातामा ट्रान्सफर घटाउनु पर्ने हुन्छ। क्रेडिट ट्रान्सफर डेबिट ब्याङ्क गरेर, त्यसै गरेर त्यहाँबाट पनि पुनः डेबिट राजस्व क्रेडिट ब्याङ्क गरेर पुनः आम्दानी घटाउनु पर्ने हुन्छ। यति गरिसकेपछि हाम्रो यो समायोजनको कार्य सम्पन्न हुन्छ। कुनै कन्फ्युजन भएमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ अथवा प्र्याक्टिकल्ली सिस्टममै गएर श्रोतान्तर गरेको हेर्न चाहनुहुन्छ भने यहाँहरूले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। मैले यहाँहरूलाई प्र्याक्टिकल्ली पनि देखाएर गरेको भिडियो पनि अपलोड गरिदिनेछु भन्दै यहाँहरूलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।